धेरै दर्शकको जिज्ञासा, प्रकाश चन्दले के काम गर्नुहुन्छ भन्ने।
म किसानको छोरा हुँ र जस्तो पनि काम गर्छु, मलाई काममा कुनै कुरा पनि गाह्रो हुँदैन। हो, म कुखुरा कटिङ गर्छु र एक दिन कुखुरा कटिङ गरेर ठुलो काम पनि गर्नेछु।
छुट्टै घर चाहिँ किन बनाउनु भयो?
यो चाहिँ कुखुरा कटिङ गर्नलाई होइन, माखाहरू हुन्छ नि त होइन, यो नआओस् भने चाहिँ जालीको बनाएर चाहिँ गरेको होइन।
ए
कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिएन होला। यो मायाको नाटक यस क्याम्पसमा मात्र ठिक छ, मेरो घरमा होइन। आजलाई थप्पड मात्र हाने, आइन्दा मेरो दाई भाइको भावनासँग खेलवाड गर्ने कोसिस गर्यो भनेपछि तिमी नारी हो भन्ने कुरा पनि भुल्नेछु।
दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। दर्शकवृन्द, श्रीकृष्ण श्रेष्ठ जस्तै अनुहार भएका र आवाज पनि दुरुस्तै निकाल्न सक्ने व्यक्ति प्रकाश चन्दसँग फेरि पनि कुराकानी गर्नका लागि आएको छु। योभन्दा अघिल्लो अन्तर्वार्ता निकै मन पराउनु भएको थियो र अहिले ट्रेन्डिङ नम्बरमा पनि रहेको छ। तपाईँ श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट र अर्को एकजना तपाईँसँग टिकटकमा लाइभमा आउने चाहिँ झरना थापाको डुप्लिकेट जस्तो हुनुहुन्छ, जोडी मिल्छ भन्नुहुन्छ दर्शकले।
त्यस्तो जोडी मिल्नुहुन्छ, अनुहार चाहिँ मिल्दो रहेछ भन्नुहुन्छ होइन। राम्रो छ, अझै अगाडि बढ्नु होला होइन। दुईटैजनालाई फिल्ममा देख्न पाऊँ भनेर नि थुप्रैजनाले भनिरहनु भएको छ होइन। हे साले दलाल, तैँले धेरै सोझा नेपालीलाई घरन्द घाटको बनाएको छस्। आज 2 लाख रुपियाँ फर्काइस् भनेपछि यो बन्दपुरी कृष्णको बदमुक्का भेट्छस्।
अन्तर्वार्ता दिइसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो, कस्तो खालको सल्लाह सुझाव पाउनुभयो, यो विषयमा रहेर कुराकानी गर्नेछौँ र परिवार कतिको खुसी छ यो विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् लागौँ कुराकानीतर्फ। प्रकाशजी नमस्कार,
हजुर नमस्कार, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै छ, एकदम आगो तापिरहेको अहिले चाहिँ
आगो ताप्दै हुनुहुन्छ होइन? के छ अहिलेको नयाँ हालखबर?
एकदम ठिकठाकै छौँ र एकदम साथीहरूको माया पाइरहेका छौँ। त्यो नै एकदम न्यानो यो चिसो मौसममा पनि होइन, साथीहरूले न्यानो माया दिइराख्नु भएको छ, एकदमै राम्रो भइरहेको छ भन्नुपर्छ होइन। टिकटकमा पनि एकदम साथीहरूले एकदमै फलो बढेको पनि छ होइन, र एकदमै माया पनि देखाइदिनु भएको छ होइन। Thank you so much. युट्युबमा पनि त्यस्तै, एकदमै राम्रो माया र त्यो तपाईँहरूको कमेन्ट एकदम पढिरहेको हुन्छ होइन।
अस्तिको अन्तर्वार्ता निकै रुचाउनु भयो दर्शकले, तपाईँका फ्यानहरूले निकै माया गरिदिनु भयो, अहिले युट्युब ट्रेन्डिङमा पनि रहेको छ होइन?
हजुर हजुर,
त्यो अन्तर्वार्ता पश्चात कस्तो खालको प्रतिक्रिया, कस्तो खालको सल्लाह सुझाव पाउनुभयो?
एकदमै यहाँ जस्तै टिकटकबाट नि थुप्रै साथीहरूले तपाईँको इन्टरभ्यू हेरेँ एकदम राम्रो लाग्यो भन्नुभयो होइन। त्यस्तै गरी मैले कमेन्ट पनि पढिरहेको हुन्थेँ होइन, राम्रो छ भाइ, एक्टिङ गर्दाखेरि चाहिँ राम्रो छ होइन। तर अब थुप्रै साथीहरूले फेसको बारेमा चाहिँ के छ भन्दाखेरि होइन, र साथीहरूले मन पराएर भनिदिनुहुन्छ होइन, फेस चाहिँ मिल्छ भनेर भनिदिनुहुन्छ, तर मलाई त खासै लाग्दैन। त्यही पनि thank you so much. म आवाज जस्तो एक्टिङ गर्दाखेरि चाहिँ अलिकति उहाँको मिला जस्तो गर्छु होइन, न त फेस चाहिँ त्यस्तो लाग्दैन त्यति साह्रो त, तर दर्शकहरूले मन पराएर भनिदिनुहुन्छ।
तर दर्शकवृन्दले धेरैले श्रीकृष्णको याद आयो, श्रीकृष्ण श्रेष्ठको आवाज जस्तै आवाज भएका र अनुहार पनि मिल्दोजुल्दो भएका भनेर चिन्नु भएको छ दर्शकले होइन? त्यही दर्शकको लागि फेरि पनि पुनः यो याद दिलाउनको लागि दर्शकलाई फेरि पनि श्रीकृष्ण श्रेष्ठकै आवाजमा केही भनिदिनुहोस्।
सबैजनालाई यो प्रकाशहरूबाट धेरै धेरै धन्यवाद। जबसम्म तपाईँहरूको साथ सपोर्ट रहन्छ तबसम्म श्रीकृष्ण दाईको यो आवाज निकालिरहन्छ। हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। Thank you so much.
Comment पढ्नु भएको छ त्यहाँभित्र गएर?
एकदमै पढिरहन्थेँ,
कुनै कमेन्ट छ त्यसो टच्च मन छोएको यताउता?
एउटा देखेको थिएँ, त्यसपछि त्यसको तल त सबै राम्रै छन्, विशेष गरी सब थुप्रै जसो एकदम साथ सपोर्ट होइन, यति धेरै माया देखाउनु भएको छ, राम्रो छ। यो भाइले चाहिँ टिकटकमा देखिरहन्थेँ, आज अन्तर्वार्तामा देख्नु पायो होइन। एवान टेलिभिजनका टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भनेर पनि भन्नुभएको छ थुप्रै साथीहरूले होइन, त्यहाँसम्म गएर इन्टरभ्यू लिइदिनु भयो भनेर एकदमै खुसी लागेको छ भन्नुहोस्। यति धेरै साथ सपोर्ट, यति धेरै माया होइन, सोचेको पनि थिएन कि यति धेरै कमेन्ट गर्नुहुन्छ भनेर।
गाउँघरमा कस्तो खालको प्रतिक्रिया आयो अन्तर्वार्ता पश्चात? हेर्नुभयो गाउँघरमा तपाईँको अन्तर्वार्ता? हेर्नुभयो?
सबैले ल हिरो भएछ है, हिरो भएछ है भन्नुभयो होइन, हिरो भएछ, अब त चिन्दैन होला भन्ने जस्तो कुरा पनि गरिरहनु भएको थियो होइन। अब त चिन्नुहुन्न, ठुलो भइस् भन्नु, मैले त्यस्तो भने होइन, अब सबै साथीभाइ नै हौँ होइन, जस्तो थियो त्यस्तै नै हो होइन, त्यो नै भनेर हुन्थेँ।
तपाईँ बुवा पनि हुनुहुन्छ यहाँ पछाडि मुसु मुसु मुस्काइरहनु भएको छ, उठ्नु न एकचोटि यहाँ कुरा गरौँ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। हजुर आराम, हजुरको आराम?
एकदम ठिक छ। तपाईँ घरमा आइयो, खाना पनि खाइयो, अस्ति पनि खाएका थियौँ, आज पनि खायौँ होइन, निकै मिठो खाना खुवाउनु भयो।
हजुर
के छ अहिलेको नयाँ ताजा हालखबर?
ठिकै छ हजुर। अब हेरेँ हजुर, हेरेँ हजुर, राम्रो लाग्यो सर।
छोराको अन्तर्वार्ता हेर्नुभयो? हेर्नुभयो है, कस्तो लाग्यो?
अब यो गाउँघरका पनि थुप्रै साथीहरू भन्दै थिए त्यो मिडिया आउने बेला हामीलाई पनि खबर गर्ने, हामीलाई पनि खबर गर्ने भन्दै थिए होइन। एक दुईजनालाई फोन त गरेँ, आफ्नो काममा व्यस्त होला होइन, आउनु सकिन भन्ने भयो। आउने बेला हामीलाई पनि भन्नु होला, हामीलाई पनि भन्नु होला, ल प्रकाशले राम्रै गरेको छ, अझै राम्रो गर्ने हो भन्छन्।
पक्कै पनि धन्यवाद त्यसको लागि। र अब आज बोलाउनलाई धेरैले अस्तिको बाढी पहिरोमा बगेर बाँचेका कुराहरू निस्केका थिए होइन।
हजुर हजुर
धेरै दर्शकले उहाँका शुभचिन्तकले त्यो बाढी आएको ठाउँ कहाँ थियो, कस्तो अवस्थामा बाँच्नुभयो त्यो देखाइदिनु पर्यो भनेर फोन गरिसकेपछि फेरि पनि यहाँ अन्तर्वार्ताका लागि आएका छौँ होइन।
हजुर, देखाउँला, त्यो पनि देखाउँला।
कति टाढा हो यहाँदेखि?
धेरै होइन, यहीँ हो, नजिकै हो।
नजिकै है।
यताबाट बगेर गयौँ होइन, यताबाट बगेर लास्ट त्यता जहाँ पुल, यता पुल छ होइन, त्यो झोलुङ्गे पुलनिर चाहिँ त्यहाँबाट बगेर चाहिँ त्यहाँ पुगेका छौँ।
झुलङ्गे।
त्यो बाढीमा कति किलोमिटर जति बग्नुभयो तपाईँ?
हजुर,
कति होला
लगभग
लगभग होला 1-1.5 किलोमिटर जति होला।
1-1.5 किलोमिटर बगेरै जानुभयो
हजुर हजुर,
बगेर पानीमै झुन्डिएर बगेर होइन।
पानीमा।
अनि माथिबाट
के थियो त्यो हिलोसहितको काठ कसिङ्गर सहितको बाढी थियो कि पानीको बहाव मात्र थियो?
पानी पानी पानी।
पुरै पानी, मान्छे डुब्ने खालको पानी थियो। र त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यो काठहरू बाँधेर होइन, काठहरू बाँधेर त्यो काठमा चाहिँ झुन्डिएर त्यहाँसम्म पुग्यौँ कि, त्यहाँसम्म पुग्यो। त्यसपछि त्यहाँ चाहिँ रुखनिर त्यो अड्क्यो भन्नुपर्छ, अड्केर अनि त्यसको हाँगा समातेर रुखमा चाहिँ हाँगा समातेर त्यसपछि बचेका भन्नुपर्छ। र त्यसपछि त्यहाँ बहिनी र दाइ चाहिँ त्यतिखेर चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ छुट्नुभयो होइन।
आदरणीय दर्शक पनि मैले अस्तिको भिडियोमा श्रीकृष्ण जस्तै आवाज भएका र अनुहार मिल्ने व्यक्ति प्रकाश चन्दले पुनर्जन्म पाएका थिए भनेर टाइटल राखेको थिएँ। त्यसमा कतिले यो होइन होला पनि भन्नुभएको थियो, तर पुनर्जन्म मैले यो कारण भनेको थिएँ कि उहाँ केही वर्ष अगाडि आएको बाढीमा बगेर 1.5 किलोमिटर जति बगेर तल गएर अड्किएर बाँच्नु भएको रहेछ। उहाँसँगै भएकी बहिनी चाहिँ बगेर मृत्यु भयो, उहाँसँग भएका 4जना रुखमा अड्किएर बाँच्नु भएको रहेछ। यो विषयमा मैले पुनर्जन्म पाएका थिएँ भनेको थिएँ। एउटा पुनर्जन्म नै पुनर्जन्म जस्तो लाग्छ होला नि होइन?
अवश्य लाग्छ, किन भन्दाखेरि बाँच्यौँ र त्यही भएर त अहिलेसम्म यहाँ छौँ त होइन। जब नयाँ जिन्दगी बाँचे जस्तो भयो नि त, त्यहाँबाट हामी बचेर आयौँ होइन। गएका मान्छेहरू नदीमा पुग्ने बेला होइन, रुख समातेर बाँच्यौँ र त्यो बचेको नयाँ जिन्दगी जस्तो लाग्छ।
पक्कै पनि त्यो बाढी आएको ठाउँ पनि देखाउनेछौँ। अहिलेलाई भने धेरै दर्शकको जिज्ञासा प्रकाश चन्दले के काम गर्नुहुन्छ भन्ने छ।
काम चाहिँ म के गाउँघरमा बसेकै छु भन्नुपर्छ र बसेको सानो एउटा कटिङ खोलेको छु होइन, कुखुरा कटिङ गर्ने, कुखुरा ल्याउने यताबाट कुखुरा ल्याएर र कुखुरा कटिङ गर्ने त्यही काम छ भन्नुपर्छ अहिले।
पक्कै पनि दर्शकलाई त्यो आफ्नो कामको बारेमा थोरै श्रीकृष्णको आवाजमा भनिदिनुहोस्।
म किसानको छोरा हुँ र जस्तो पनि काम गर्छु, मलाई काममा कुनै कुरा पनि गाह्रो हुँदैन। हो, म कुखुरा कटिङ गर्छु र एक दिन कुखुरा कटिङ गरेर ठुलो काम पनि गर्नेछु। अवश्य पनि साथीहरूले मन पराइदिनुहुन्छ।
पक्कै पनि कुखुराको मासु खान आउनुलाई पनि भन्नु पऱ्यो कि।
अवश्य सबैजनाहरू साथीहरू पनि आउनु होला, अवश्य पनि एकचोटि सेवाको मौका दिनु होला है, कुखुराको मासु खानु पनि आउनु होला।
श्रीकृष्ण रिसाउँदाखेरिको आवाज जुन श्रीकृष्ण स्वर्गीय हाम्रा वरिष्ठ कलाकार श्रीकृष्ण श्रेष्ठ रिसाउँदाखेरिको आवाज चाहिँ दुरुस्तै अझ बढी ठ्याक्कै मिल्दो रहेछ भनेर पनि कतिले कमेन्ट गर्नुभएको छ त्यहाँ। थोरै रिसाउँदाखेरिको आवाज निकालिदिनु।
हुन्छ। उहाँ चाहिँ हे साले दलाल, धेरै तैँले सोझा नेपालीहरूलाई खर्न घाटको बनाएको छस्, आज 2 लाख रुपियाँ दिनस् भनेपछि यो बन्दपुरी कृष्णको पदमुक्का भेट्छस्। यस्तो खालको चाहिँ यो चाहिँ भरोसा मुभीको हो, उहाँलाई सम्मान गर्दै सुनाएको थिएँ होइन।
पक्कै पनि
अवश्य पनि।
मेरो झापड हानेवाला पनि थियो, कस्तो लाग्यो मेरो झापडवाला होइन?
कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिएन होला। यो मायाको नाटक यस क्याम्पसमा मात्र ठिक छ, मेरो घरमा होइन। आजलाई थप्पड मात्र हाने, आइन्दा मेरो दाई भाइको भावनासँग खेलवाड गर्ने कोसिस गर्यो भनेपछि तिमी नारी हो भन्ने कुरा पनि भुल्नेछु। धन्यवाद।
पक्कै पनि थोरै यो मासु पसलतिर पनि जाउँ तपाईँको मिल्छ?
हुन्छ हुन्छ अवश्य।
हुन्छ हिँड्नु न।
यो चाहिँ मेरो यो चाहिँ कुखुरा कटिङ गर्नलाई होइन, माखाहरू हुन्छ नि त होइन, यो नआओस् भने चाहिँ जालीको बनाएर त्यो गरेको होइन, र त्यही कारण पनि हो, झिँगाहरू भित्र नजानु भनेर चाहिँ यो गरेको।
छुट्टै छुट्टै घर चाहिँ किन बनाउनु भयो यो? ए भनेपछि यो झिँगाहरू भित्र नजाओस् भनेर सुरक्षित होइन, सुरक्षित सफा।
हजुर सुरक्षित सफा भन्नुपर्छ। कटिङ नभए पनि अलि सफा राखे नै राम्रो हुन्छ कि होइन, त्यहाँ राम्रो मिल्छ भन्ने त हुन्छ नि त होइन। एक दुईवटा, कुनै दिन दुईवटा, कुनै दिन तिनवटा, कुनै दिन एउटा पनि जाँदैन होइन, त्यही पनि व्यापार त हो, गर्नुपर्छ होइन।
तपाईँको टिकटक चाहिँ कसले खिचिदिन्छ? खिच्ने मान्छे को हो?
खिच्ने मान्छे चाहिँ कुनै दिन भाउजू, कुनै दिन दाई, सबैजनालाई भनिरहेको हुन्छु एकदम। कुनै दिन कर लगाएर ए काम छ भनेर प्लिज मेरो यति त गरिदिनु होइन, यति बनाइदिनु न प्लिज प्लिज भन्छ होइन, भाइरल हुन्छ है ल बनाइदिनु बनाइदिनु भनेर हुन्छ। त्यस्तै मुस्किलले बनाइदिनुहुन्छ, कोही कहिले काहीँ बिजी पनि हुनुहुन्छ होइन।
कहिले कसो बाबालाई खिच्नु लगाउनुहुन्न?
बाबालाई भनिन्छ कहिलेकाहीँ, बाबा खिच्नु भन्नुहुन्छ, कति गरेर भनेर भन्नुहुन्छ होइन।
खिच्नुहुन्छ?
चाहिँ अनि माया चाहिँ गर्नुहुन्छ फेरि
अस्तिको अन्तर्वार्ता पश्चात फलोवर्समा कति फरक पर्यो?
एकदमै। यति यति छिटो होइन, मलाई त फोन गरेर पनि भनिरहेको थिएँ होइन, 1K सम्म त मैले देखेको थिएँ होइन, आज हेरिरहेको छु कसरी 50 भयो, यति छिटो कसरी बढ्यो कि होइन, पहिलो व्यक्ति तपाईँ नै हो भनेर पनि भनिरहन्थ्यो।
एकदम फरक पर्यो है। भन्नु के थियो होइन पहिले?
यस्तो तपाईँ पहिलो व्यक्ति हो, तपाईँको जसरी यसरी 50,000 एकदम सिधै बढ्नु भनेको 50,000 धेरै हो भनेर भन्दै हुन्थ्यो कि। एक त 2 दिनमै होइन, जस्तो इन्टरभ्यू हाल्नुभयो तपाईँले, इन्टरभ्यू हाल्दाखेरि त्यसपछि त्यो लगत्तै एकदमै यसरी बढ्यो होइन। जब खोलिरहेको छ त्यसपछि 1000 2000 त बढेकै छन्, बढेको जतिखेर खोल्दा पनि एकदमै खुसी लाग्यो भन्नुपर्छ।
हिजो साँझ म तपाईँको घरमा आइरहँदाखेरि प्लान गरिरहँदाखेरि लगभग कति 12 घन्टा त लाग्यो होला होइन यहाँ आइपुग्न। यो 12 घन्टाकै अन्तरमा लगभग 10,000 फलोवर्स बढेछ होइन।
एकदम
लाइभमा पनि आउनुहुन्छ, कसलाई जोड्नुहुन्छ? लाइभमा जोड्नु पनि मिल्दो रहेछ होइन?
मिल्छ। मलाई पनि थाहा थिएन, उताबाट नै जोड्नुहुन्छ। रामेछापबाट झर्ना दिदीको डुप्लिकेट हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए
उहाँ पनि डुप्लिकेट, म त होइन डुप्लिकेट त भन्दैन, उहाँले जुन उहाँको अनुहार चाहिँ मिल्छ होइन, मिल्छ होइन। र उहाँले पनि एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र दुईजना मिलेर गरेर हुन्छौँ। उहाँको चाहिँ बिहे पनि भयो होइन। थुप्रै साथीहरूले नराम्रो पनि कमेन्ट गरेर हुन्थे, जोडी राम्रो छ है, बिहे चाहिँ हुन्छ है भनेर जस्तो गरेर, तर उहाँको बिहे छ, बिहे भएर उहाँको छोरा नि छ होइन। तर उहाँले
ए भनेपछि तपाईँ श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट र अर्को एकजना तपाईँसँग टिकटकमा लाइभमा आउने चाहिँ झर्ना थापाको डुप्लिकेट जस्तो हुनुहुन्छ, जोडी मिल्छ भन्नुहुन्छ दर्शकले।
त्यस्तो जोडी मिल्नुहुन्छ, अनुहार चाहिँ मिल्दो रहेछ भन्नुहुन्छ होइन। राम्रो छ, अझै अगाडि बढ्नु होला होइन। दुईटैजनालाई फिल्ममा देख्न पाऊँ भनेर पनि थुप्रैजनाले भनिरहनु भएको छ होइन। र लाइभमा आउँदाखेरि अब थुप्रै साथी कमेन्ट पनि पढ्न सकिरहेको हुँदैन होइन, 4-4, 5-5 साथी पनि हेरिरहनु भएको हुन्छ होइन, अनि कमेन्ट पनि पढि सकिरहेको हुँदैन। त्यही पनि तपाईँहरूको भिडियोमा आएर म जस्तो भिडियोमा गर्नुहुन्छ नि त्यो कमेन्ट पढिरहेको हुन्छ कि, एकदमै खुसी लाग्छ। र आइडी पनि तपाईँहरूले जस्तै हाल्नु भएको थिएन होइन, तर कसरी खोज्नुभयो साथीहरूले कि अचम्म लाग्यो त्यो चाहिँ होइन। तर अब पनि अप्ठ्यारो हुँदैन, प्रकाश चन्द 779मा होइन प्रकाश चन्दलाई खोज्न सक्नुहुन्छ, टिकटकमा हेर्न सक्नुहुन्छ।
पक्कै पनि प्रकाश चन्द खोज्न बित्तिकै पनि भेटिन्छ। हामीले चाहिँ प्रकाश चन्द नै खोजेर भेटाएका थियौँ सुरुमा, त्यही प्रकाश चन्द सर्च गर्दा पनि भेटिन्छ आइडी चाहिँ, त्यही भएर भेटाउनु भयो होला दर्शकले।
हो ए अवश्य पनि
झर्ना थापाको डुप्लिकेटसँग भेट्ने, लाइभ भेट्ने चाहना छ कि छैन?
एकदमै उहाँलाई त धेरै कुरा भन्नु छ। उहाँको आवाज जस्तै उहाँले जुन झर्ना दिदी गर्नुहुन्छ नि,
थोरै बाहिर आइदिनुहोस्।
जुन उहाँले झर्ना दिदी गर्नुहुन्छ नि त, उहाँसँगै ए मेरो हजुरको कुरा भन्न मन लागेको छ कि। उहाँले जुन भन्नुहुन्छ ए हजुर हामी पनि फोटो खिचाउन भन्नुहुन्छ नि, त्यसपछि म भन्छु फोटो खिचेर के गर्छौ, तिमीले देख्ने होइन भनेर भन्छ होइन। अनि उहाँ चाहिँ रुँदै हुनुहुन्छ, म चाहिँ भन्छु ए लाटी किन रोएकी यसरी, हँ म छु नि तिम्रो लागि, छैन हँ म गर्छु तिम्रो सपना पुरा भनेर चाहिँ ए मेरो हजुरको के एकदमै मनपर्छ। त्यही भएर
उहाँको श्रीमानसँग कुरा हुन्छ कि हुँदैन? बिहे भएको छ भन्नुभयो।
अवश्य उहाँको श्रीमानसँग कुरा त भएको छैन होइन, उहाँको छोरा पनि छ होइन। म चाहिँ उहाँ दिदीलाई नै दिदी नै भन्ने गर्छु होइन। पहिले त थाहा थिएन होइन, जब त्यसपछि मैले भने तपाईँको बिहे भयो म तपाईँलाई दिदी भन्छु भने ए हुन्छ हुन्छ, थुप्रै कुराहरू टिकटकमा खुलाउनु हुन्न है भन्दै हुनुहुन्थ्यो कि।
ए भनेपछि केही केही गोपेको पनि राख्नुपर्छ भन्नुभयो।
तर म चाहिँ कुनै कुरा पनि राख्दैन, किनभने साथ
उहाँको आवाज पनि झर्ना थापा जस्तै छ ठ्याक्कै?
ठ्याक्कै त छैन होइन, अलिअलि मिल्छ, अलिअलि अलिअलि हजुर
अलिअलि मिल्छ, अलिअलि मिल्छ होइन। पक्कै पनि फेरि पनि कुराकानी गरिदिनु भयो, रमाइलो कुराकानी रह्यो यो चाहिँ होइन।
हजुर
तपाईँको टिकटक निर्माण गर्ने दाइसँग पनि कुराकानी गर्नेछौँ, उहाँनिर तयार भइरहनु भएको छ। अहिलेलाई भने यो भिडियोबाट छुट्टिन्छौँ। केही भन्नु छ अन्त्यमा दर्शकलाई?
ठिकै छ। दर्शकवृन्दहरू अवश्य पनि मन पराइदिनुहुन्छ र साथ सपोर्ट तपाईँको रहिरहोस् र तपाईँ जसरी मन पराइदिनु भएको छ आउँदैन पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अवश्य पनि दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ। Thank you so much. जुन त्यो भिडियोमा माया देखाउनु भएको थियो अवश्य पनि यो भिडियोमा पनि माया देखाइदिनुहुन्छ होइन भन्न चाहन्छु। र सकेसम्म तपाईँहरूले राम्रो कमेन्ट गर्नुहुन्छ र अवश्य पनि कहीँ बिग्रेको छ भनेपछि भनिदिनु होला, यस्तो गर्नु उस्तो गर्नु होइन। थुप्रै साथीहरूले भन्नुहुन्छ चस्मा किनेर अब चस्मा पनि लाउनु पऱ्यो है भनेर भन्नुहुन्छ, अवश्य पनि त्यो एक दिन चस्मा पनि देख्नुहुन्छ होइन। मैले चस्मा लगाएर नै भिडियो बनाएको छु होइन।
पक्कै पनि हस्, समय दिनुभयो, फेरि पनि कुराकानी गरिदिनु भयो। अब त्यो बाढी आएको ठाउँसम्म पुगौँला।
हुन्छ, धन्यवाद।
अहिलेलाई तपाईँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यति टाढाबाट आएर इन्टरभ्यू लिइदिनु भयो। सबैजनालाई, हजुरको टिमलाई पनि सबैजनालाई धन्यवाद होइन।